अन्धकार रातमा चम्किरहेका सबै ताराहरू जब हामीलाई सूर्य जस्तै हुन् भन्ने थाहा भयो, तब हामीलाई ती ताराहरूको परिक्रमा के कस्ता ग्रहहरूले गरिरहेका छन्, के त्यहाँ पनि जीवन छ त भन्ने जिज्ञासा पलायो। वैज्ञानिकहरू आजभन्दा 25 वर्ष पहिले सौर्यमण्डलभन्दा बाहिर पहिलो ग्रह खोज्न सफल भए। केही वर्ष पहिले अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले एक नयाँ तथा दुर्लभ सौर्यमण्डल फेला पारेको घोषणा गरेको थियो। त्यस नयाँ सौर्यमण्डलमा पृथ्वी जस्तै देखिने र आकार प्रकार समेत मिल्ने 7वटा ग्रहहरू रहेका थिए। रोचक कुरा त के छ भने यी 7वटै ग्रहहरूको सतह ठोस हुनुका साथै 3वटा ग्रहहरूको सतहमा पानी तरल अवस्थामै रहेको नासाले जनाएको छ। यी तीनैवटा ग्रहहरू हेबिटेबल जोनमा रहेका छन्, अर्थात् यी तीन ग्रहहरूमा जीवन हुन सक्ने प्रचुर सम्भावना रहेको छ। अन्य ग्रहहरूमा जीवनको सम्भावना हुन सक्ने नासाको यो पहिलो आधिकारिक घोषणा थियो। आजको यस रोचक श्रृङ्खलामा जीवनको सम्भावना भएका ग्रहहरूको बारेमा चर्चा गर्नेछौँ। यो सौर्यमण्डल सटिक नक्षत्रमा रहेको छ। यस सौर्यमण्डलका ग्रहले जुन ताराको परिक्रमा गर्दछन् त्यस ताराको नाम ट्र्यापिस्ट 1 दिइएको छ। यस ताराको बारेमा अधिक जानकारी ट्र्यापिस्ट नामक टेलिस्कोपको माध्यमबाट मिलेको हुँदा यसको नाम ट्र्यापिस्ट 1 राखिएको हो। यो आकारमा हाम्रो सौर्यमण्डलको बृहस्पति ग्रह जत्तिकै ठूलो छ। सूर्यको तुलनामा यो अत्यधिक चिसो रहेको छ, किनकि यस ताराले आफ्नो ऊर्जालाई निकै कम उत्सर्जन गर्ने गर्दछ। यसै कारण पनि यस ताराको उमेर धेरै हुने वैज्ञानिकहरूको भनाइ छ। यो सौर्यमण्डल त्यति बेलासम्म पनि सुरक्षित रहनेछ जति बेला हाम्रो सौर्यमण्डलको समाप्ति धेरै अघि भइसकेको हुनेछ। यस सौर्यमण्डलमा 7वटा ग्रहहरू रहेका छन्। ती ग्रहहरूको आकार र दूरीको अवस्था ट्रान्जिट मेथडबाट लगाइएको थियो। यस मेथडमा हामी ताराबाट आइरहेको प्रकाशलाई लगातार अध्ययन गर्ने गर्दछौँ। परिक्रमा गर्ने बेला जब कुनै पनि ग्रह आफ्नो ताराको नजिक भएर जान्छ तब त्यो प्रकाशको बाटोमा आफ्नो आकार जत्तिकै अवरोध उत्पन्न गर्ने गर्दछ। अन्तरिक्षमा रहेका टेलिस्कोपहरूले यस सानो प्रक्रियालाई पनि सजिलै कैद गर्न सक्षम हुन्छन्, जसबाट हामीलाई तिनीहरूको आकार, परिक्रमा र हाम्रो ग्रहबाट कति टाढा रहेका छन् भनेर सजिलै पत्ता लगाउन सक्छौँ। नासाको एक रिपोर्ट अनुसार 7 मध्ये 5वटा ग्रह करिब पृथ्वी जत्तिकै आकारका छन् भने अन्य 2 ग्रहहरूको आकार भने मङ्गलभन्दा ठूलो र पृथ्वीभन्दा सानो रहेको छ। रोचक कुरा यो छ कि यी सबै ग्रहहरूको सतह ठोस हुनुका साथै यीमध्ये 3 ग्रहहरूमा पानी तरल रूपमा रहेको र अन्य ग्रहहरूमा समेत पानी हुन सक्ने अनुमान गरिएको छ। नासाले ट्र्यापिस्ट 1 ई, एफ र जीलाई हेबिटेबल जोनमा राखेको छ। यसको अर्थ यी ग्रहहरूमा जीवन रहन सक्ने प्रबल सम्भावना रहेको छ। यति मात्र नभई ती ग्रहहरूमा पहिलेदेखि नै कुनै न कुनै रूपमा जीवनको अस्तित्व हुन सक्ने सम्भावना पनि प्रबल रहेको छ। दर्शकहरू, ट्र्यापिस्ट 1 आकारमा धेरै सानो हुनुका साथै एकदमै चिसो समेत रहेको छ। अब यस्तो अवस्थामा यी ग्रहहरूमा कसरी जीवन अस्तित्व सम्भव हुन सक्छ त भन्ने जिज्ञासा तपाईको मनमा आइरहेको छ भने यसको सही जवाफ यो हो कि ट्र्यापिस्ट 1 ताराभन्दा त्यहाँ रहेका ग्रहहरूको दूरी एकदमै कम छ। त्यसैले सो सौर्यमण्डलभित्र रहेका ती ग्रहहरूको पानी तरल रूपमा रहन सक्ने वैज्ञानिकहरूको अनुमान छ। तपाईलाई सुनेर आश्चर्य लाग्न सक्छ कि ट्र्यापिस्ट 1 ताराबाट यसका सबै ग्रहहरूको दूरी हाम्रो सूर्य र नजिकको ग्रह बुधभन्दा पनि कम छ। तुलनात्मक रूपमा हेर्ने हो भने यो हाम्रो सौर्यमण्डलमा रहेको बृहस्पति र त्यसका उपग्रहहरू जस्तै अवस्थामा रहेको छ। अर्थात् त्यस सौर्यमण्डलका ग्रहहरू आफ्नो ताराभन्दा त्यति नै दूरीमा छन् जति दूरीमा बृहस्पति आफ्ना उपग्रहहरूको दूरीमा रहेको छ। ट्र्यापिस्ट 1 का ग्रहहरू आफ्नो एक वर्ष पृथ्वीको तुलनामा केवल केही दिनभित्रै पूरा गर्न सक्छन्।
सबैभन्दा नजिकको ग्रह ट्र्यापिस्ट 1 बीलाई आफ्नो एक वर्ष पूरा गर्नका लागि पृथ्वीको केवल 1.5 दिन मात्रै लाग्ने गर्दछ भने यस सौर्यमण्डलको सबैभन्दा टाढा रहेको ग्रह ट्र्यापिस्ट 1 एचलाई आफ्नो एक वर्ष पूरा गर्नका लागि पृथ्वीको 20 दिन लाग्ने गर्दछ। यी सबै ग्रहका रोटेसन र रेभोल्युसन पिरियड समान रहेको छ, जसका कारण यिनीहरूको अगाडिको भागमा सधैँ दिन रहन्छ भने पछाडिको भागमा सधैँ रात हुने गर्छ। हाम्रो सौर्यमण्डलमा पनि चन्द्रमाको सतहमा ठिक यस्तै हुन्छ, जसका कारण हामी त्यसको एउटै भाग सधैँ देख्ने गर्दछौँ। सातवटै ग्रहहरूको आपसी दूरी धेरै कम रहेको छ। यदि तपाईँ यी मध्ये कुनै पनि ग्रहमा जानुभयो भने बाँकी रहेका 6वटा ग्रहहरू चन्द्रमा जस्तै देखिनेछन्। यति मात्रै नभएर ती ग्रहहरू चन्द्रमा भन्दा पनि आकारमा ठूला देखिन सक्छन्। यदि दूरीको कुरा गर्ने हो भने यो सौर्यमण्डल पृथ्वीबाट करिब 40 प्रकाश वर्ष टाढा रहेको छ। अर्थात् यदि हामी वर्तमान विज्ञान जगतले आविष्कार गरेका रकेटहरू प्रयोग गरी त्यो ग्रहमा जान चाह्यौँ भने हामीलाई त्यहाँ पुग्न 11,250 वर्ष लाग्नेछ। अब हामी सजिलै भन्न सक्छौँ कि त्यहाँ पुग्न असम्भव छ। पृथ्वी जस्तै ग्रहहरूको झुन्ड र एउटै सौर्यमण्डलमा रहेको हुँदा वैज्ञानिकहरू यसलाई ठूलो सफलता मानिरहेका छन्। यसभन्दा पहिले पृथ्वी जस्तै आकार भएका ग्रहहरू भेटिएको भए तापनि ती ग्रहहरूको दूरी ट्र्यापिस्ट 1 भन्दा धेरै बढी थियो। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले सन् 2020मा यी ग्रहहरूमा पानी, मिथेन, अक्सिजन, ओजोन, तापक्रम र जीवनको बारेमा खोज गर्न जेम्स वेब नामक एउटा स्पेस टेलिस्कोप प्रक्षेपण गर्ने घोषणा गरेको छ। आधुनिक एवं पछिल्लो प्रविधिलाई यस टेलिस्कोपमा जडान गरी मिसनलाई अझै सफल बनाउने लक्ष्यका साथ नासाले यसलाई सन् 2019 को मार्च र जुनको बीचमा लन्च गर्ने घोषणा गरे तापनि विविध कारणले यस मितिमा लन्च गर्न नसकिने बताउँदै पछिल्लो जानकारी अनुसार जेम्स वेबलाई अब मे 2020 देखि मार्च 2021 को बीचमा लन्च गर्ने तयारी रहेको नासाका अधिकारीहरूले बताएका छन्। यदि यसपटक जेम्स वेब टेलिस्कोप सफलतापूर्वक लन्च गर्न सकियो भने अबको 10 वर्षपछि यी ग्रहहरूमा कुनै जीवन अस्तित्व छ वा छैन हामीले थाहा पाउन सक्नेछौँ। यति मात्रै नभएर हामीलाई अन्य ग्रहहरू समेत फेला पर्न सक्ने अनुमान गरिएको छ। हामी यो दावाका साथ भन्न सक्छौँ कि अबको 10 वर्षमा विज्ञान र प्रविधिको क्षेत्रमा निकै क्रान्ति आउनेछ, जसको प्रयोगबाट हामीले सन् 2030 सम्ममा जीवनको सम्भावना भएको ग्रहमा सायद मिसन पनि सुरु गरिसक्नेछौँ। किनकि अहिले विज्ञान र प्रविधिको रेस यति तीव्र छ कि यदि विश्वमा शान्ति रहने हो र कुनै युद्ध नहुने हो भने हाम्रै जीवनकालमा हामीले धेरै आश्चर्यजनक घटनाहरू देख्न पाउनेछौँ, भोग्न पाउनेछौँ। दर्शकहरू, तपाईलाई के लाग्छ, पृथ्वीको जस्तै ती ग्रहहरूमा पनि जीवन होला त? तपाईको विचार हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।